नमस्कार। त आज हामीले यो प्रेसमा आउनुको कारण गोर्खा जनमुक्ति मोर्चा ट्रेड युनियन डिटिपिएलयु र म वर्किङ प्रेसिडेन्ट साथी भरत ठाकुरज्यू हो। र हिजो हामी हिजो मात्रै आइपुगेको र त्यो भएर आज तपाईँहरूकोमा आएको छौँ। र विशेष गरेर जुन चाहिँ 11 तारिकको एउटा मिटिङ भएको थियो कलकत्तामा एउटा महिना अस्ति, र त्यो 11 तारिक जुन चाहिँ मिटिङमा 20% र एउटामा फर्स्ट 60% अनि 40%को कुराहरू र 12 र 8 र त्यो प्रकारले जुन चाहिँ एग्रिमेन्ट भएर हामी आयौँ कलकत्ताबाट। जब फर्केर आइसकेपछि यहाँ आइसकेपछि चाहिँ विभिन्न प्रकारको आरोप लगाउने कामहरू भयो। जस्तै आरोप पनि यस्तो कि अब 8% पाउँदैन, यो 8% अब हुँदैन, यो भन्ने कुराहरू सँगै साथीहरू एउटै टेबलमा बसेर हामी सँगै सिग्नेचर गऱ्यौँ, सबै कुरो गरेर सँगै आएको। अब त्यो आइसकेपछि त्यो खालको एउटा अफवाहहरू फैलायो र पनि हामीले भन्यौँ कि अब एउटै जग्गामा भएर आजसम्म काम गर्दैछौँ। अब उहाँहरूको एउटा सोच, उहाँहरूको विचार त्यति नै, उहाँहरू एउटा ट्रेड युनियनमा अब हुन्छ नि, अब एउटा इमेच्योरिटी भन्छ होइन, त्यो अब एउटा उनीहरूको परिपक्व नभएको कारणले गर्दा पनि होला। र हामी यसमा विरोध नगरौँ भनेर हामी चुपचाप बस्यौँ। र जबसम्म सरकारले बोलाउँदैन, हामीले भनेको थियौँ त्यति बेला 15 नोभेम्बरभित्र मिटिङ बोलाउने र मिटिङ बोलाएर चाहिँ यो 8%को फाइनल हुन्छ भनेर हामीले अलिअलि मात्रै भनेको थियौँ। तर 15 नोभेम्बर पनि पुऱ्याएन र 8 तारिकको दिन अस्ति हामी गयौँ कलकत्ता। गएर 8 तारिकको दिन बेसी पनि मिटिङ भएन, 15 मिनट मात्रै भयो मिटिङ पनि होइन। गभर्मेन्टको पक्ष कतिजना त युनियनहरू त आइ पनि पुगेको थिएन, मन्त्री त गइसकेको थियो भनेर पनि सकेर गइसक्दा मात्रै कतिवटा युनियनकोहरू चाहिँ आइपुगेको थियो र त्यस्तो अवस्था भयो। र किन भन्दाखेरि 20% त 11 तारिकै भएको हो नि त, तर एउटा दिने मात्रै एउटा समय सीमा मात्रै डेट मात्रै तय भएको थिएन कि 12% अहिले दिए गर्नु, 8% चाहिँ कहिले हो, 15 तारिकको बादमा चाहिँ हामी मिटिङ गर्छौँ भनेको थियो। तर हामीलाई त्यो दिन हामीले जब 8 तारिकको दिन कुराकानी भयो, हामीले भन्यौँ यो दसैँको टाइममा पनि हाम्रो मान्छेले बोनस पाएन, दुःख पायो, दिवाली पनि त्यस्तै प्रकारको कतिवटा के भयो। र यो बोनस चाहिँ अब दार्जिलिङ पहाडको चियाबारीमा पनि हाम्रो माइनोरिटी दाजुभाइ दिदीबहिनीहरू बस्छ र उहाँहरूलाई पनि अब क्रिसमस आउँदैछ बडा दिन, र यो बडा दिनभन्दा 25 डिसेम्बरभन्दा अगाडि दिएको हुनुपर्छ भनेर हामीले ट्रेड युनियनले कुरा राख्यौँ, मालिकले पनि कुरा राख्यो। उहाँहरूले भने हामी मार्चमा दिन्छौँ किनभने अहिले हाम्रो पैसा छैन के भन्दा मन्त्रीले भने यो पैसा चाहिँ 2018को हो, यो त 2018मै नाफा भएर एक जग्गामा राखेर तिमीहरूले 19मा बाँड्नुपर्ने बोनस हो, त्यो यस्तो हुँदैन। र तिमीहरूले ट्रेड युनियनले 25 के अरे डिसेम्बरभन्दा अगाडि भन्दैछ र तिमीहरूले मार्च भन्दै यो कुरा म केही मान्दिनँ, तिमीले 22 तारिकभित्रमा डिसेम्बर 22 तारिकभित्रमा दिनु भनेर चाहिँ जब भनिसकेपछि चाहिँ आज त्यही एग्रिमेन्ट भएर हामी फर्केर आयौँ। र फर्केर आइसकेपछि हामीलाई लान्छना लगाएको हो नि त यहाँनिर कि हाम्रो विनय तामाङज्यूले नाटक गरेको, यो फेरि अस्ति आएर डिटिपिएलयुले नाटक गरेको हो र अस्ति आएर फेरि भन्यो कि यो जुन चाहिँ राजनीतिक गर्यो, यसमा श्रेय लिनु खोज्यो। हामीले पनि अनसनको कुरा गऱ्यौँ, मिटिङमा पनि भएको, र लास्टमा गएर हामी पनि 3 दिन त बस्यौँ होइन, 4 3 4 5 हामी बस्यौँ र हाम्रो कुरा पनि सुनाइ भएन।
3, 4, 5।
नसुनिसकेपछि हामीले उयहीँबाट जस बजारबाटै मिटिङमा पनि भनेको थियौँ नि त, प्रत्येक राजनीतिक पार्टीको प्रेसिडेन्ट सेक्रेटरीहरू पनि यो आन्दोलनमा सहभागिता हुनुपर्छ, किनभने कमानमा जहिले तहिले कमानको मान्छेले दुःख पाउँछ र जहिले पनि जुनै पनि आन्दोलन होस् हामी कमानबाट गाडी भरिभरि आएर बजारमा उत्रेको छौँ र यो श्रमिकको आन्दोलनमा तपाईँहरूले सहयोग गर्नुपर्छ र हामी अनसन बस्दैछौँ, यसमा पार्टीको प्रेसिडेन्ट सेक्रेटरी बस्नुपर्छ भनेर हामीले भनेको हो नि त यो मञ्चबाट। भनिसकेपछि हामी 3 दिन बस्यौँ, हाम्रो कुरा सुन्नै नहुँदा 6 तारिकदेखि पार्टी अध्यक्ष विनय तामाङज्यू बस्नुभयो। बसिसकेपछि हामीलाई मिटिङको त 17 तारिकको डेट दिएको थियो नि त कलकत्ताले होइन, 17 तारिकको डेट दिएको थियो। तर 17 तारिकको डेटलाई पनि आज 11 तारिक कसले लिएको त? गोर्खा जनमुक्ति मोर्चा पार्टी प्रेसिडेन्टले लिएको हो नि त। उहाँ जब बसिसकेपछि चाहिँ किन उहाँ बस्नुभयो? उहाँले भन्नुभयो हामीलाई, हेर भाइ हो कमान छ र नै बजार छ, सबै कुरो छ र कमानको श्रमिकहरूलाई दुःख परेको छ, यसपालि म बस्छु, आमरण अनसनमा म बसेको हुन्छु, त्यति बेला तिमीहरूले मलाई सपोर्ट गरेको हुनुपर्छ। जब भनिसकेपछि उहाँ बस्नुभयो, उहाँ बस्यो।
बसिसकेपछि 11 तारिक डेट आयो, 11 तारिक नै हामी कलकत्तामा गएर सबै एउटै टेबलमा बसेर सिग्नेचर भएको हो नि त। अनि त्यहाँनिर त आएर दुनियाँभरको उल्टापुल्टा गर्नुहुन्छ। ट्रेड युनियन गर्ने नेतृत्वहरूले चाहिँ ठिकै विपक्षमा बसेर काम गर्नु, म पनि विपक्षमा बसेर काम गरेँ, तर मैले सत्य कुरा बताएर काम गरेँ नि, असत्य कुरो त बताएन नि त हामी। तर यहाँ त असत्य भयो नि त, टेबलमा बसेर 20% 12 र 8को कुरा गरेर सँगै सही गरेर आएर यहाँ चाहिँ 8% खायो, नाटकबाजी भयो, श्रेय लिनु खोज्यो, यो चाहिँ के भयो साथीहरू? अनि हामी भन्दैछौँ हाम्रो त प्रत्येक चियाबारीमा 87वटा चियाबारीमा हाम्रो त ट्रेड युनियन हाम्रो त छ नि, मेजोरिटी ट्रेड युनियन हामी।
मेजोरिटी
अनि हामीसँग आउन काम गर्नु। आज जोइन्ट फोरमले मिटिङ गरेर 7 तारिक कलकत्ता जानुभन्दा अगाडि होइन, उहाँहरू बसेर हामीलाई त बोलाएन फेरि।
हो,
अनि जिडिनेसमा बसेर उहाँहरू हामीलाई बोलाएन।
जिटिएनएसमा बस्यो उनीहरू।
र आज उनीहरू हामीदेखि लुकी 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 मिटिङ गर्ने चाहिँ काम के थियो त? यसमा पनि बुझ्नुपर्छ जनताले। र गँदेउला हुनु भएन नि त, दुईपट्टि हिँड्नु हुँदैन नि हौ।
यो तपाईँहरूको जुन चाहिँ पहिला नै अब 20% पाउने भन्ने कुरा थियो होइन, तर के भयो भन्दा चाहिँ त जिटिए अध्यक्षले जब फोन गरेपछि चाहिँ यो मतलब आधीमा उयो सहमति लिएको भन्ने कुरो होइन, तपाईँले पनि अघि कुरा गर्नुभयो होइन, नत्र हो भने चाहिँ उहाँले फोन नगर्नु भएको खण्डमा नगरेको भए चाहिँ 20% पाउँछ भन्नुभएको थियो नि त, यसमा के भन्नुहुन्छ?
पर्सेन्ट चाहिँ एग्रिमेन्ट भइसकेको
20%को कुरै छैन। प्रत्येक चियाबारीमा तपाईँले हेर्नु, म्यानेजमेन्टले चिठी पठाइसकेको थियो, 12%को चाहिँ चिठी गइसकेको प्रत्येक चियाबारीमा 12% सर्कुलर पढाएर पठाइसकेको थियो।
एउटा सर्कुलरै जस्तो बनाएर पठाएको थिएँ।
र हामीले त्यत्रो मिटिङ गऱ्यौँ, गेट मिटिङ हाम्रो सुन्नै नभएको 15% उकालो नगएको नि त। जब उहाँ बस्यो, बसिसकेपछि मात्रै 20%को फैसला आएको हो नि त। र 20% हामी 3 किस्तीमा दिन्छु भनेको नि त, 2 किस्तीको कुरै भएको थिएन नि, 3 किस्तीसम्म भनेको नि त मालिकले त। तर त्यो किस्ती पनि हुँदैन, हामी त एकै किस्तीमा दिनुपर्छ भन्दाखेरि लास्टमा चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ 2 किस्ती 12 र 8 गरेर दिन्छौँ भनिसकेपछि चाहिँ हामी त्यसमा सबै पनि मानेर आएको हो नि त।
3
कहाँ कसले फोन गर्यो, कहाँ चाहिँ गर्यो भनेदेखि
अच्छा दाजु, यो अब यो तपाईँहरू जोइन्ट फोरमदेखि अलग हुनुहुन्छ?
अब यो जोइन्ट फोरम जब उनीहरू अलग हुन्छ भने हामीलाई केही खाँचो छैन नि।
तपाईँहरू अलगै हुनुहुन्छ जोइन्ट फोरम?
हामी किनभने हामी आफ्नो प्रकारले काम गर्छौँ। किनभने आज यहाँनिर थुप्रै कुराहरू आयो नि त। यहाँनिर आज राज्य सरकारले जुन चाहिँ उस अब जमिन कमानको जमिनहरूमा आज रिसोर्टहरू खोल्ने कुराहरू हुँदैछ। धेरैवटा कमानमा त लोहिया कम्पनीको बगानहरूमा त धेरैवटा बनिएको छ, जस्तै अम्बटेतिर पनि छ, बन्सलको पनि थुप्रैवटा जग्गामा छ है। यो खोलिसकेको छ, त्यति बेला कसैले विरोध गरेन। पूर्व अध्यक्ष जिटिए चिफ हुँदाखेरि, विमल दाजु हुँदाखेरि तपाईँहरू यहीँ पर्नुहोस्, कञ्चन टी स्टेट हेर्नुहोस् त, जोतेर कहीँ राखेर डल्लै बाटा आदि नै कमान उखाले, कसैले विरोध गरेन त फेरि।
आदि
अनि हामीले भन्दैछौँ त विरोध आज पास पनि त भएको छैन, कुरा मात्रै चल्दैछ। तर यसको लागि त पहिला सरकारसँग, यहाँ जिटिए छ, जिटिएसँग मालिकसँग ट्राइपार्टेट एउटा मिटिङ बस्नु पऱ्यो टेबलमा, के हो यो कुराको निकाल्नु पऱ्यो नि त। अब आएकै छैन। यो त नेपालीमा भन्छ नि, नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भनेपछि पहिल्यै विरोध, जेको पनि पहिल्यै विरोध, कहाँबाट हुन्छ त्यसरी?
दाजु, यो त अस्ति 31 अक्टोबरको दिन मन्त्रीमण्डलमा यो प्रस्ताव पारित भयो भन्ने कुरा छ कि यो उसो भए झुटो हो त त्यो प्रस्ताव पारित भएको?
होइन, यसको आजसम्म हामीले सर्कुलर पाएको छैनौँ नि त। जबसम्म हाम्रो हातमा सर्कुलर आउँदैन, यो पारित भयो होइन, यस भन्दैछु त्यो हेर्नु पऱ्यो नि त कागज पहिला के छ,
अच्छा, भने यसमा तपाईँहरूको समर्थन छ कि विरोध छ?
यथार्थ कुरा के छ
यथार्थको कुरा के छ त। अनि हाम्रो कुरा हुन्छ त्यहाँनिर ठिक छ नि त, बनाउनु रिसर्च बनाउँछ भने त्यहाँनिर प्रत्येक चियाबारीको छोराछोरीले काम पाउनु पऱ्यो नि त, बाहिरको मान्छे चाहिँ ल्याउनु भएन नि त, ल्याउनु भएन।
ल्याउनु भएन
यो कुरा चाहिँ छ, बनिनु पर्छ, बनिनु पर्छ भने पनि हामीले त बाहिरको मान्छे चाहिँ ल्याउनु भएन,
रिसोर्ट बनिनुपर्छ भने चाहिँ तपाईँहरूको चाहिँ अडान,
र
अनि
हाम्रै मान्छे
अहिलेसम्म मतलब भन्नुको मतलब होइन, अहिले
रिसोर्ट बनिनुपर्ने तपाईँहरूको समर्थन छ त्यसमा कि विरोध छ?
समर्थन छ भनेको होइन। तर हामीहरू चाहिँ जबसम्म हामीले त्यो कागज देखेको छैन, कति जमिनमा बनाउँछ, के बनाउँछ, कस्तो बनाउँछ, त्यो त आजसम्म हामीलाई खुलस्त भएको
यो यस्तो होइन, त्यो
अच्छा, यो जो अहिले
छैन। त्यो त आजसम्म त हामीले अब अफर्म भन्नु मिल्दैन।
अहिले त त्यो गभर्मेन्टको बाट त केही आएको छैन।
यो एउटा उनीहरूको कुरा भयो होला, अब भयो मन्त्रीमण्डलमा कुरा भयो, तर यो विषय लिएर आजसम्म न जिटिएमा सर्कुलर छ, न हामी ट्रेड युनियनलाई कुनै छ, न एलसी हामी ट्रेड युनियनलाई केही पनि आएको छैन नि त। न नोटिफिकेसन जब जारी हुन्छ त्यति बेला चाहिँ हाम्रो यसको हाम्रो आडान स्पष्ट गर्छ।
अब हामी हेर्छौँ।
र एउटा कुरो चाहिँ के हो भनेदेखिलाई हेर्नुहोस्, जति बेला जुन चाहिँ काम भयो यहाँनिर कि 2011 सालमा पनि नराम्रो काम गर्यो ट्रेड युनियनले, त्यति बेला पनि विरोध गरेन। किन भन्दा सम्पूर्ण चियाबारीहरूमा तराई डुवर्समा 95 हुँदा दार्जिलिङ पहाडमा 90, 2011, 12, 13 3 वर्षको दिनको 5 रुपियाँ खाँदा कोही बोलेन त, विरोध गरेन नि। त्यसको बादमा 2012मा आएर फेरि अर्को एग्रिमेन्ट भएको छ 180 दिनको, त्यति बेला पनि कोही बोल्दैन। फेरि 2000 सालमा पनि निमुखाभन्दा निमुखा श्रमिक गरिब जो बस्छ आज त्यो घर नबनाउने एग्रिमेन्ट कुमाई सरहरूले गर्यो, त्यति बेला पनि कोही बोल्दैन। आज फेरि त्यही पार्टीको युनियनहरू चाहिँ उफ्री उफ्री कराउनु, मिलेन त्यो कुरा त। पहिला तिमीहरूले गरेको एग्रिमेन्टहरू विथड्र गरेर आऊ। सबै जति पनि आज श्रमिकले पाउने 180 दिन लगाएको कारणले गर्दा आज हाम्रो श्रमिकले न छाता पाउँछ, न गम्बुट पाउँछ, न तिरपल पाउँछ, न दाउराको पैसा पाउँछ, न के पाउँछ, केही पनि पाउँदैन त। के कारणले गर्दा भने 180 दिन जसले गर्यो नि एग्रिमेन्ट, उहाँहरूले यो एग्रिमेन्ट विथड्र गर्नु। त्यो कारणले गर्दामा विरोध गर्नुपर्छ, साँचो कुरोको विरोध गर्नुपर्छ। झुटो कुरो गरेर जस्तो अम्बटे कमान बन्द बनाए, के कारणले? झुटो प्रचार गरेर बन्द गराएको हो नि त। धेरैवटा कमानमा उहाँहरू आएर पनि गेट मिटिङ गरिरहे। आज गन्यौला राजनीति चाहिँ गर्नु हुँदैन, मैले भनेको दुई मुखे हुनु भएन।
दाजु,
यो श्रेय त हामीले भन्छ 15%देखि हामी उकालो नआएको नि त।
अच्छा।
र जिटिएको अध्यक्ष हुनुहुन्छ हाम्रो के अरे अनित थापा भाइ, उहाँको पहलमा पनि धेरै काम भएको नि त। उहाँले धेरै चिठी चपट सबै पार्टीको ट्रेड युनियन गएर उहाँलाई भेटेको त।
अच्छा।
चिठी लेख्नु लाएर सरकारले हस्तक्षेप गर्नुपर्छ भनेर उहाँले त हस्तक्षेप गर्नु लगाएको, सरकारको घरमा त उहाँले पठाएको नि त।
अच्छा।
कुनै पनि ट्रेड युनियनको नेतृत्वहरूले गएर मन्त्रीलाई भनेको होइन। जिटिएलाई हामीले गएर खरसाङको गिद्धेको जिटिएको अफिसमा गएर चाहिँ हामी स्वयं त्यति बेला सबै ट्रेड युनियनको अमर लामा दाजुदेखि लिएर सुरज पाठक हामी जम्मै गएर उहाँलाई चिठी दिइसकेपछि उहाँले लेखेर यो कुराहरूको पहल भएर गएको हो नि त। र त्यही माथि पनि थप बल कहाँबाट आयो भन्दाखेरि हाम्रो पार्टी प्रेसिडेन्ट विनय तामाङज्यू जब बसिसकेपछि अझै हामीलाई ऊर्जा भयो, हाम्रो पार्टी हामी ट्रेड युनियनलाई त्यो ऊर्जाले गर्दा मात्र आज 20% भएको हो नि त, नभए त हुने थिएन।
माने स्पष्ट
हाम्रो योगदान त्यसमा हामी सम्पूर्ण ट्रेड युनियनलाई पनि हामी भन्छौँ, तपाईँहरूले पनि साथ दिनुभयो, तर यसमा हामी 15देखि माथि चाहिँ गएको थिएनौँ। र यो झुटो कुरा चाहिँ आज जनतालाई भ्रमित नपारौँ।
दाजु एउटा कुरो।
यो घटना त अब फेरि फेरि दोहोरिँदैन नि, किन भन्दाखेरि यो नदोहोरिनुको लागि त आज पार्टीको प्रेसिडेन्ट बस्नुभएको हो नि त।
अच्छा। अच्छा।
किन भन्दाखेरि आज त स्पष्ट भएर गयो मालिकले चाहिँ श्रमिकहरूमाथि कतिको अन्याय गरेको रहेछ, कतिको अत्याचार गरेको रहेछ भन्ने कुरो त यहाँबाट झल्क्यो त। त्यो कारणले गर्दा सरकारको कानमा जबसम्म पुग्दैन मालिकको कुराहरू तबसम्म त यहाँनिर त हामीले न्याय नपाउने हो।
हजुर।
त्यो कारण त्यो न्याय पाउनुको लागि नै आज हाम्रो पार्टी अध्यक्षले जुन प्रकारले हाम्रो लागि काम गरिदिनु भयो, सम्पूर्ण चियाबारीको श्रमिकहरूको लागि मात्रै नभएर सम्पूर्ण पहाडको यो इतिहासमा एउटा फर्स्ट टाइम हो नि त पार्टीको प्रेसिडेन्ट चाहिँ यसरी आमरण अनसनमा बसेको। आजसम्म हामीले कोही पनि देखेको छैन को बसेको। हामीले गुहार मागेको नि त सम्पूर्ण पार्टीको प्रेसिडेन्ट सेक्रेटरी त हामीले भनेको तपाईँहरू सुन्नुभएको त यहीँ सुमेर के अरे यहाँ बजारबाट हामीले मञ्चबाट हामीले मैले भनेको यदि भोलिदेखि अरू पार्टीको ट्रेड युनियनको बस्छ बस्दैन, जेबि_तामाङ भोलि दिन बस्छ र अन्य पार्टीको बस्छ भने यदि सम्पूर्ण पार्टीको प्रेसिडेन्ट मैले त्यति बेला मोहन घिसिङज्यू बस्नुपर्छ, अजय एल्बर्ट बस्नुपर्छ, निरज जिम्बा एमपी एमएलएहरूदेखि लिएर विनय तामाङज्यूदेखि लिएर हाम्रो के अरे अनित थापा पनि बस्नुपर्छ भन्दाखेरि उहाँ त आएर बसिदिएको हो नि त, उहाँ चाहिँ बसिदिनु भएको हो नि त, तर अरू त कोही पनि आएन।
हजुर।
हामी यसको लागि पनि हामीले पार्टी अध्यक्ष जोइन्ट फोरम भएर हामी यसमा कुनै प्रकारको हामी काम गर्दैनौँ।
जोइन फरमदेखि अलग्गै बसेर
किन भन्दाखेरि जोइन्ट फोरममा तपाईँ हेर्नुहोस्, 34 वर्ष राज गर्नेहरू जोइन्ट फोरममा चाहिँ के गरेको थियो त उहाँहरूले?
तपाईँहरू अब अलग्गै बस्नुहुन्छ।
केही पनि गरेन नि त हौ। के गर्यो 34 वर्षसम्म राज गर्यो त श्रमिकलाई 1 रुपियाँ 2 रुपियाँ बढाउनु त उनीहरू हो नि त। आज राज्य सरकारले जे जसो भए पनि आज श्रमिकको हाजिरा 176 त पुऱ्याएको छ। र यो माथि हाम्रो अडान छ कि प्रजापट्टाको इस्युलाई लिएर भोलिदेखि हामी प्रत्येक कमान कमानमा गएर हाम्रो श्रमिकलाई सचेत गराउँछौँ। पार्टी अध्यक्ष विनय तामाङज्यूले हामीले अर्डर दिनुभएको छ, भोलिदेखि मिनिमम वेज र प्रजापट्टा विषय लिएर चाहिँ तिमीहरू प्रत्येक कमानमा गएर श्रमिकहरूलाई तिमीहरूले जागरुक गराउनु र म मेरो काम हुँदैछ, मैले गर्दैछु कि राज्य सरकारसँग बात हुँदैछ र हामी नोटिफिकेसनको लागि हामी तयारी गर्दैछौँ भनेर उहाँले भनिसक्नु भएको छ। र भोलिदेखि हामी आफ्नो कार्य हामी आफ्नो प्रकारले स्वतन्त्र रूपमा हामी गोजमुमो ट्रेड युनियन, किनभने हामी 87वटै चियाबारीमा हाम्रो ट्रेड युनियन छ, हामी एकदम मेजर ट्रेड युनियन, हाम्रो पार्टी पनि हाम्रो एकदमै दरिलो भएको छ अहिले। त्यो कारणले गर्दा हामी आफ्नो प्रकारले हामी भोलिदेखि काम गरेको हुन्छ।
यो रहल 8% चाहिँ कहिलेसम्म पाउँछौ?
22 डिसेम्बरसम्म लास्ट डेट।